मर्निङ, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ जिम गएर फर्किँदैछु अहिले। आज चाहिँ मेरो वेट लस जर्नीको 7 डेज चाहिँ पुरा भइसक्यो होइन। यो 7 डेजभित्र चाहिँ म कति घटेँ, के भएँ, हजुरहरूलाई म देखाउँदैछु आज चाहिँ है। वा, कस्तो राम्रो फ्लावर हो यो। म चाहिँ घर आइपुगिसकेँ। अब चाहिँ म हजुरहरूलाई मेरो वेट लस जर्नी चाहिँ देखाउँदैछु। ल त साथीहरू, चट्ट लगाएर मेरो वेट लस जर्नीको भिडियो चाहिँ स्टार्ट भइसक्यो। हजुरहरूलाई मैले चाहिँ यो 7 डेजमा के के गरेँ र मेरो वेट लस चाहिँ कति गरेँ भनेर देखाउँदैछु। यो चाहिँ डे 1को भिडियो हो है। मैले डे 1मा चाहिँ खासै त्यस्तो केही पनि गरिनँ, किनभने म अलिकति लेट पनि पुगेको थिएँ। अनि म्यामहरूसँग चाहिँ एडमिसन र मन्थली फीको बारेमा कुरा पनि भयो र उहाँहरूले मेरो वेट पनि चेक गरेर टिपेर राख्नुभयो होइन। मेरो वेट चाहिँ 89 केजी थियो। मैले चाहिँ जर्नी स्टार्ट चाहिँ 89 केजीबाट गरेँ। अनि मैले चाहिँ जे पाएँ त्यही ड्याङ ड्याङ फर्स्ट डे चाहिँ यसरी छुएर आएँ। यो चाहिँ है साथीहरू, कस्तो मलाई बाइक कुदाएको जस्तो फिल भएको नि। अनि मेरो बाइक कुदाउने सपना पुरा पो हुन्छ कि क्या हो भन्दा एक्लै सम्झेँ होइन। अनि म्यामहरूले पनि आज यति नै गर्नु भन्नुभयो है। साथीहरू, म चाहिँ एकैचोटि डे 1बाट हजुरहरूलाई डे 4मा ल्याउँदैछु है, किनभने 3 डे चाहिँ कार्डियो हुँदो रहेछ होइन। मेरो चाहिँ डे 1, डे 2 र डे 3 चाहिँ कार्डियो भयो। अनि कार्डियोको बेला चाहिँ सबैजना गलेर एकदम थकित हुँदो रहेछ है। त्यही भएर भिडियो गर्ने अप्ठ्यारो भयो क्या, अनि कसलाई गर्नु लगाउने गलेको बेला है। अनि यो दिन चाहिँ मेरो जेठानी दिदी, मेरो साथी जानुभएको थियो। अनि उहाँलाई मैले भिडियो खिच्न लगाएँ, उहाँले मजाले खिची पनि दिनुभयो। र मेरो गुड न्युज चाहिँ के हो भने साथीहरू, डे 4मा चाहिँ मेरो वेट लस अलिकति भएको थियो। म अहिले तपाईँहरूलाई फोटो राखिदिन्छु त्यहाँनिर होइन, डे 1मा कति थियो अनि डे 4मा त्यसरी भिडियो राखिदिन्छु। तर यो चाहिँ फ्याट लस चाहिँ होइन अरे होइन, यो चाहिँ मेरो शरीरबाट पानी र ग्यास चाहिँ निस्केर अलिकति वेट लस चाहिँ देखाएको अरे होइन। अब मात्रै तपाईँको फ्याट लस चाहिँ स्टार्ट हुन्छ भन्नुभयो म्यामहरूले चाहिँ होइन। अब चाहिँ हजुरहरूलाई मैले यो डे 4सम्म चाहिँ कति वेट लस गर्न सफल भएँ भनेर देखाउँदैछु। मैले चाहिँ 89.8बाट चाहिँ स्टार्ट गरेको। यो चाहिँ मेरो स्टार्टिङको फोटोहरू हो है। हजुरहरू बाफ्रे यो फोटो देखेर नतर्सिनु होला। अहिले चाहिँ मैले 1 केजी 400 ग्राम चाहिँ लस गर्न सफल भएको छु। यो चाहिँ मेरो डे 4सम्मको रिजल्ट हो। साथीहरू, हजुरहरूले मेरो डे 4सम्मको रिजल्ट त देखिसक्नु नै भयो होइन। म चाहिँ डे 4सम्म चाहिँ 1 केजी 400 ग्राम चाहिँ घट्न सफल भएँ होइन। अझ म 7 डेजभित्र चाहिँ झन् कति चाहिँ मैले वेट लस गरेँ भनेर अन्तिममा म देखाउने छु हजुरहरूलाई। अन्तिमसम्म चाहिँ यो भिडियो हेरिदिनु होला होइन। अहिले चाहिँ म बिचमा हजुरहरूसँग थोरै केही कुरा गर्दैछु होइन। म चाहिँ खास के कुरा गर्दैछु भने हजुरहरूसँग यो जिमले मात्रै चाहिँ मैले यो 7 डेजभित्र चाहिँ यति वेट चाहिँ लस गर्न सफल भएको चाहिँ होइन होइन। मैले चाहिँ जिम सँगसँगै चाहिँ म्यामहरूले मलाई जस्तो डाइट प्लानको सेड्युल दिनुभएको थियो, त्यही अनुसार चाहिँ मैले होइन, म्यामहरूले जे जे खानु, जे जे नखानु भन्नुभएको थियो, त्यही अनुसार चाहिँ मैले फलो गरेर चाहिँ यतिको मैले वेट लस गर्न चाहिँ सफल भएको हो होइन। सरी। अनि अब यस्तो यस्तो रहेछ, म पहिला पनि जिम त जान्थेँ होइन, अनि जुम्बा पनि जान्थेँ, तर पनि मैले वेट लस चाहिँ गर्न सफलै भइनँ क्या। म चाहिँ वेट लस गर्नै सकिनँ। तर के कारणले रहेछ भने म चाहिँ जिम पनि जान्थेँ, जुम्बा पनि जान्थेँ, अनि घरमा आएर चाहिँ यो क्या साथीहरू दिन्थेँ। अब जस्तो कि मलाई चाहिँ फेरि बिहानको खाजा चाहिएन, दिउँसोको खाजा चाहिएन, तर बिहानको खाना यति अनि बेलुकाको खाना यति, ट्याम्म पेट बनायो, अनि त्यहाँदेखि आनन्दले बस्यो, त्यो भए पुग्थ्यो होइन। तर त्यो चाहिँ एकदम रङ रहेछ, हामीले चाहिँ त्यस्तो गर्नु हुँदैन रहेछ होइन। अब एक्सर्साइज सँगसँगै हामीले चाहिँ डाइट प्लानलाई पनि एकदमै फलो गर्नु पर्दो रहेछ। र त यसरी 7 डेजमै पनि मेरो रिजल्ट आउन सफल भयो। पहिला त्यत्रो 2 महिना 3 महिनामा रिजल्टै नआउने होइन, अहिले 7 डेजमै मात्रै चाहिँ रिजल्ट किन यति यति धेरै आयो भनेर चाहिँ मैले अब बल्ल थाहा पाएँ। अनि त्यही भएर चाहिँ मैले यो भिडियो पनि बनाएको हो खास चाहिँ होइन। म जस्तै अब वेट लस गर्न मन हुने, इच्छा हुने कति धेरैजना हुनुहुन्छ नि त, तर बुझेकै हुँदैन, जानेकै हुँदैन, जति एक्सर्साइज गर्दा पनि वेटै लस हुँदैन भनेर दुःख मानेर बस्नुभएको हुन्छ। जस्तो कि म धेरै नै मैले अब त्यस्तो त्यस्तो त मैले भोगेको छु होइन। अनि हजुरहरूलाई चाहिँ म लन्चमा के खाने, ब्रेकफास्टमा के खाने, अनि लन्च र डिनरको बिचमा के खाने, अनि त्यहाँदेखि लास्टमा डिनरमा के खाने भनेर मैले चाहिँ म्यामहरूले मलाई के के भन्नुभएको थियो अनि कसरी सेड्युल दिनुभएको थियो, त्यही अनुसार चाहिँ मैले के के खाएँ भनेर यहाँ फोटोसहितको भिडियो चाहिँ राख्दैछु होइन, त्यो हेरिदिनु होला। अनि एउटा कुरा चाहिँ साथीहरू, डिनर बादमा चाहिँ हामीले केही पनि खानुहुन्न रहेछ क्या। अब म्यामहरूले चाहिँ कसरी मलाई सेड्युल बनाइदिनु भयो भने ब्रेकफास्टमा थोरै, अनि त्यस पछाडि लन्चमा थोरै, अनि लन्च र डिनरको बिचमा चाहिँ थोरै, त्यसमा पनि होइन थोरै खाने, अनि एकैचोटि डिनरमा पनि थोरै खाने, त्यसरी बनाइदिनु। त्यस्तो गरेपछि भोकै लाग्दैन रहेछ क्या साथीहरू, यति डम्म खानै पर्दैन रहेछ, आफै पेटलाई शान्त भइराख्दो रहेछ होइन। अब बिहान 10 बजी खाना यो खायो, अनि दिउँसोभर केही खान आनन्द, अनि बेलुका खाना खाने बेला त पेट खाली हुन्छ नि त हाम्रो पनि, अनि यो नखाइकन त पेट त भरिँदैन, अनि यो त खानै पर्यो होइन। त्यो भएपछि त वेट लस त कहाँबाट हुने है। हामीले चार टाइम चाहिँ, दिनमा चार टाइम चाहिँ यति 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 मिलाएर खाइयो भने एकदमै वेट लस गर्न चाहिँ एकदम हेल्प हुँदो रहेछ। अनि मैले चाहिँ त्यही अनुसार गरेँ होइन, म्यामहरूले जे भन्नुभयो त्यही अनुसार गरेँ। हजुरहरूलाई म एकछिन यहाँनिर मेरो डाइट, मतलब मैले के के खान्छु बिहानदेखि बेलुकासम्मको सेड्युल देखाउँदैछु। त्यस पछाडि चाहिँ मेरो 7 डेजको रिजल्ट अनि मेरो मेहनत हजुरहरूलाई देखाउँछु। लास्टसम्म मेरो भिडियो हेरिदिनु होला। अब चाहिँ म हजुरहरूलाई मेरो खानेकुराको सेड्युल देखाउँदैछु। मेरो चाहिँ मर्निङ टाइमको ब्रेकफास्टमा चाहिँ एप्पल, गाजर, मुला, काँक्रा, बन्दकोपी र थोरै लेमन राखेर चाहिँ यसरी सलाद भनौँ या स्न्याक्स भनौँ बनाएर खान्छु होइन। त्यस पछाडि लन्चमा चाहिँ मकैको भात अनि ब्रोकौलीलाई हल्का बोइल गरेर होइन यसरी लिँदैछु। हुन चाहिँ यो लन्च टाइममा चाहिँ आफूले सधैँ खाने खाना के छ त्यही खाँदा हुन्छ अरे, तर थोरै मात्रा मिलाएर एकदम कम खानु भन्नुभएको थियो म्यामले होइन। तर मलाई चाहिँ एकदमै छिटो वेट लस गर्न मन भएर चाहिँ म यसरी बनाएर खाँदैछु। अब यो लन्च र डिनरको बिचमा चाहिँ फेरि थोरै यो सलाद आइटम चाहिँ म लिन्छु होइन, खान्छु। अनि त्यस पछाडि डिनरमा चाहिँ चना मटर र मासुको झोल बनाएर खान्छु। हुन चाहिँ मासु नराख्दा पनि हुन्छ, यो कहिले कहिले चाहिँ अब आफूले एकदम होइन खान मन लाग्छ नि त मासु, अनि यसरी खाँदा हुँदो रहेछ होइन। मैले चाहिँ यसरी खाँदैछु होइन, म्यामहरूले जसो भन्नुभयो त्यसरी नै म चाहिँ फलो गर्दैछु। साथीहरू, म चाहिँ हजुरहरूलाई मेरो एक्सर्साइजको थोरै थोरै क्लिप मैले भिडियो खिच्न चाहिँ भ्याएसम्मको देखाउँदैछु होइन। एकदमै मलाई चाहिँ अलिक कस्तो कम्फर्टेबलै भएको छैन होइन त्यहाँनिर भिडियो खिच्न, त्यही भएर पनि हो मैले मजाले भिडियो राख्न सकेको छुइनँ एक्सर्साइजको। किनभने अब म चाहिँ भर्खर भर्खर जाँदैछु नि त त्यहाँ, अनि अरू अब पहिलादेखि गर्नुहुने साथीहरूले चाहिँ के भन्नुहुन्छ होला जस्तो लाग्छ क्या, आएको एक दिन भएको छैन के क्यामेरा तेर्साइराखेको भन्नुहुन्छ होला जस्तो लाग्छ। अनि त्यही भएर कोही नभएको बेला चाहिँ अलिअलि मैले चाहिँ भिडियो खिचेको छु, त्यही चाहिँ मैले राखिदिएको छु यहाँ। ल त साथीहरू, चट्ट लगाएर मेरो वेट लस चाहिँ कति भएछ अहिलेसम्मको हेरिदिउँ है त। मैले चाहिँ 89.8बाट स्टार्ट गरेको थिएँ भने यो चाहिँ 88.4 हुँदाको हो है। मैले 1 केजी 400 ग्राम घटाउन सफल भएको थिएँ। अनि त्यस पछाडि 86.3, यो चाहिँ अलिकति क्लियर फोटो छैन तर हजुरहरूले बुझिहाल्नुहुन्छ। यो चाहिँ मैले फोटो राम्रै खिचेँ होला जस्तो लागेको थियो तर यस्तो भएछ। त्यस पछाडि फाइनली 85.5मा झरेको छु म चाहिँ अहिले होइन। मैले चाहिँ 7 दिनमा 4 केजी 300 ग्राम चाहिँ लस गर्न सफल भएको छु। यो चाहिँ मेरो आजसम्मकै टप रिजल्ट हो साथीहरू। मैले चाहिँ यसरी कहिले पनि वेट लस गर्न सकेकै थिइनँ। म जुम्बा गएँ, जिम गएँ होइन, 2 मन्थ, 5 मन्थ, 4 मन्थमा पनि मैले चाहिँ 4 केजी 300 ग्राम चाहिँ कहिले पनि लस गर्न सकेको थिइनँ। तर 7 डेजमा चाहिँ मैले, म बिलिभै गर्न सकेको छैन क्या, मैले 4 केजी 300 ग्राम चाहिँ मैले लस गरेछु। तर मेरो मेहनत पनि यति गएको छ, यति गरेको छु मैले मेहनत पनि। मेरो म हेर्नुहोस्, यहाँ मैले लास्टमा यो भिडियो पनि राखिदिएको छु, एक्सर्साइज पछाडिको मेरो हालत, म कसरी हिँड्दैछु। ओ my God. साथीहरू, धेरै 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 धन्यवाद हजुरहरूलाई, जसले मेरो यो भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु भयो र जसले क्लिप काट्दै भए पनि हेरिदिनु भयो। हजुरहरूलाई सबैलाई चाहिँ मेरो मन हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद। अनि हजुरहरूले चाहिँ मेरो युट्युब च्यानललाई माया गरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुलिदिनु होला। एकदमै हजुरहरूको चाहिँ मलाई खाँचो छ भन्दै अब अन्तिम बिदा पनि माग्ने टाइम आइसक्यो है। बिदा माग्नुभन्दा अगाडि चाहिँ हजुरहरूलाई म के भन्छु भने, म चाहिँ प्रत्येक साताको अन्तिम अन्तिममा चाहिँ, मतलब शनिबार शनिबार चाहिँ मेरो यो साताभरि चाहिँ कति वेट लस भयो भन्दै भ्लगहरू राख्नेछु। एकदमै सबैजनाले मलाई हेरेर सपोर्ट गरिदिनु होला। अनि अब यस्तो क्या, म प्रत्येक डेको चाहिँ लगाउन भ्याउँदिनँ, किनभने म चाहिँ मेरो सासुआमालाई हस्पिटल पनि जहिले दिनै लानुपर्छ, हस्पिटल होइन, थेरापी होइन। अनि त्यस्तै यताउता हुन्छ, अनि आफू पनि यसो ध्यान दिनु पऱ्यो होइन, वेट लस गर्नको लागि, त्यही भएर सकिँदैन। अनि म चाहिँ 7 डेज 7 डेज गरेर चाहिँ आफ्टर वान मन्थमा चाहिँ कति चाहिँ वेट लस गर्न सफल हुन्छु भनेर हजुरहरूलाई देखाउने नै छु र हजुरहरूले हेरिदिनु होला भन्दै आजलाई बाई। फेरि हजुरहरूसँग भेट्ने नै छु अर्को भ्लगमा भन्दै बाई।